आर्थिक रूपले सबल, शेयरको सम्भावित बजार मूल्य राम्रो हुन सक्ने, व्यवस्थापन क्षमतामा सक्षम कम्पनीहरू, वित्तीय विवरणहरूमा निरन्तर राम्रो नाफा कमाइरहेका, भावी व्यापारिक योजना, व्यावसायिक योजनाहरू राम्रो भएका कम्पनीहरू पनि पब्लिक कम्पनीमा आउन् र त्यस्ता कम्पनीहरूमा पनि आम सर्वसाधारणको चाहिँ लगानी गर्ने व्यवस्था मिलोस् भन्ने अभिप्रायले नै बुक बिल्डिङ विधि प्रयोगमा ल्याइन्छ, जसले गर्दा राम्रा कम्पनीहरूले पनि उचित मूल्य पाउने देखेर आम सर्वसाधारणलाई सेयर जारी गर्ने गर्दछन्। संसारमा बुक बिल्डिङ विधिका मुख्य विषयहरू एउटै भए पनि छुट्टा छुट्टै देशको कानुन, पुँजी बजारको अवस्था अनुसार अलग अलग देशमा केही प्रक्रिया परिमार्जन गरी बुक बिल्डिङ विधि प्रयोगमा ल्याइने गरेको छ। नेपालमा बुक बिल्डिङ विधि सुरुवाती चरणमा रहेको छ। सम्भवतः सबै कुरा सकारात्मक रहेमा र बुक बिल्डिङ विधिमा अपनाउनु पर्ने शर्तहरू पूरा गर्न सफल भएमा सर्वोत्तम सिमेन्टको आइपिओ नै नेपालमा बुक बिल्डिङ विधिबाट सर्वसाधारणको लागि सेयर निष्कासन हुने पहिलो कम्पनी हुनेछ। यो भिडियोमा भर्खरै नेपालमा लागू गर्न लागि बुक बिल्डिङ विधि सम्बन्धी सम्पूर्ण जानकारी भिडियो तयार गर्दासम्मको अवस्थालाई आधार रही सम्पूर्ण विधि, प्रविधि र प्रक्रियाको बारेमा विस्तृतमा जानकारी दिएको छ। नेपालको सेयर बजार सम्बन्धी विधि, प्रविधि, प्रक्रियाको साथै समय सान्दर्भिक जानकारी दिने युट्युब च्यानलमा फेरि पनि एउटा नयाँ विषयवस्तु र नयाँ भिडियो लिएर म विनोद उपस्थित भइसकेको छु। यहाँहरूलाई यो युट्युब च्यानल CIN विनोदमा स्वागत छ। हामीले नेपालको सेयर बजारमा बुक बिल्डिङ विधि सम्बन्धी जानकारी लिने हो भने केही शब्दहरूको अर्थ बुझ्न आवश्यक हुन्छ। जस्तै कम्पनी भयो, योग्य संस्थागत लगानीकर्ताहरू भयो, आधारभूत मूल्य अर्थात् बेस प्राइस भयो, कट अफ प्राइस भयो। यी शब्दहरूको अर्थ नबुझिकन बुक बिल्डिङ विधि बुझ्न गाह्रो पर्दछ। अब हेरौँ आज यो भिडियोमा यहाँहरूलाई सिकाउने, बुझाउने र चर्चा गरिने विषयहरूको बारेमा। यहाँहरूले केही समय अगाडिदेखि नै केही समाचारहरू, अपुष्ट समाचारहरू सुनिराख्नु भएको होला, केही हल्लाहरू सुनिराख्नु भएको होला। जस्तै चाहिँ अब आइपिओ चाहिँ 10 किता मात्रै एप्लाई गर्न नपाउने भन्ने, अर्थात् मिनिमम चाहिँ अब 50 किता चाहिँ एप्लाई गर्नुपर्ने भन्ने हल्ला सुन्नुभएको होला। यो कुरा के हो यथार्थमा, यथार्थ जानकारी म यो भिडियोमा दिनेछु। त्यस्तै अब आइपिओ चाहिँ 100 रुपियाँमा मात्रै भर्न नपाउने, अर्थात् 100 रुपियाँभन्दा बढी पर्ने, अर्थात् 1000 रुपियाँले 10 किता मात्रै एप्लाई गर्न नपाउने भन्ने कुरा पनि यहाँहरूले सुन्नुभएको होला। यथार्थमा के हो भन्ने कुरा म यो भिडियोमा बताउने छु। त्यस्तै कम्पनीहरूले चाहिँ अब बुक बिल्डिङ विधिबाट चाहिँ आइपिओ निष्कासन गर्ने रे भनेर पनि यहाँहरूले सुन्नुभएको होला। कस्ता कम्पनीले बुक बिल्डिङ विधिबाट आइपिओ निकाल्न पाउँछन् र यो कुरा चाहिँ के हो भन्ने कुरा म यो भिडियोमा यहाँहरूलाई बताउने छु। त्यस्तै बुक बिल्डिङ विधिको सम्पूर्ण जानकारी यो भिडियोमा म दिनेछु। त्यस्तै बुक बिल्डिङ विधिमा चाहिँ हामीले आइपिओ कतिमा कसरी चाहिँ एप्लाई गर्ने यो पनि यहाँहरूलाई म बताउने छु। कस्ता कम्पनीहरूले चाहिँ बुक बिल्डिङ विधिबाट चाहिँ आइपिओ निकाल्न पाउँछन् यो कुरा पनि म यहाँहरूलाई बताउने छु। त्यस्तै बुक बिल्डिङ विधिका सम्पूर्ण प्रक्रियाहरू के के छन् त्यो पनि म यहाँहरूलाई बताउने छु। र यो भिडियो हेर्दा हेर्दै यस्तै अन्य जानकारीमूलक भिडियोहरू चाहिँ हेर्न पाइयोस् भन्ने लाग्छ र मलाई साथ सहयोग र समर्थन गर्न चाहनुहुन्छ भने यहाँहरूले यो भिडियोलाई लाइक गर्न सक्नुहुनेछ, सेयर गरेर आफ्नो साथीहरूलाई पठाउन सक्नुहुनेछ। त्यस्तै अहिलेसम्म यो युट्युब च्यानल CIN विनोदलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुनेछ। सब्सक्राइब गर्नको लागि यो भिडियोभन्दा मुनि रातो सब्सक्राइब बटन देखिराख्नु भएको छ भने त्यसमा क्लिक गर्नुहोला र त्यसपछि एउटा घन्टीको आइकन आउनेछ, त्यसमा क्लिक गर्नुहोला। घन्टीमा क्लिक गरिसकेपछि एउटा अल नोटिफिकेसन भन्ने अप्सन आउनेछ, त्यसमा क्लिक गरेर राख्नुहोला। यति गरिसकेपछि यहाँहरूले कुनै पनि बेला मैले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै नोटिफिकेसन पाउनुहुनेछ। नोटिफिकेसनमा क्लिक गरेर त्यो नयाँ भिडियोमा देखाएका नयाँ विषयवस्तुहरूको बारेमा तुरुन्तै यहाँहरूले जानकारी लिन सक्नुहुनेछ। त्यस्तै सेयर बजार सम्बन्धी अथवा यो भिडियोमा देखाएका विषयवस्तु सम्बन्धी केही प्रश्न अथवा दुविधा रह्यो भने यो भिडियोभन्दा मुनि कमेन्ट गर्न सक्नुहुनेछ, कमेन्टमा प्रश्नहरू सोध्न सक्नुहुनेछ। मैले त्यस्ता कमेन्टहरूको तुरुन्तै रिप्लाई दिने र यहाँहरूको समस्या समाधान गर्ने गरेकै छु। अब यहाँ कम्पनी भन्नाले जुन कम्पनीले बुक बिल्डिङ विधिबाट चाहिँ सेयर निष्कासन गर्न खोजिरहेछ त्यस्तो कम्पनीलाई बुझ्नुपर्ने हुन्छ। जस्तै अहिलेको अवस्थामा हेर्ने हो भनेदेखि सर्वोत्तम सिमेन्टलाई हामीले लिन सकिन्छ। त्यस्तै योग्य संस्थागत लगानीकर्ता भन्नाले चाहिँ जुन संस्थाको चाहिँ 10 करोड भन्दा बढी नेटवर्थ रहेको छ, जुन संस्थाको चाहिँ वैधानिक रूपले सेयर खरिद बिक्री गर्ने उद्देश्य रहेको हुन्छ, जुन संस्थाहरू चाहिँ मर्चेन्ट ब्याङ्कका सहायक संस्थाहरू छन्, कम्पनीहरू छन्, लगानी विज्ञका समूहहरू छन्, संस्थाहरू छन्, त्यस्तै सूचीकृत कोषहरू छन्, तिनीहरूलाई चाहिँ योग्य संस्थागत लगानीकर्ता भनेर बुझिन्छ। त्यस्तै आधारभूत मूल्य अर्थात् बेस प्राइस भन्नाले चाहिँ संस्थागत लगानीकर्ता, कम्पनी र इस्यु म्यानेजरसँगको छलफलपछि र धितोपत्र बोर्डबाट अनुमति पाउनुभन्दा अगाडि कम्पनीले आफ्नो संस्थागत लगानीकर्तालाई छुट्याएको सम्पूर्ण सेयर बिक्न सक्ने गरी तयार पारेको एउटा अनुमानित मूल्य हो। त्यस्तै कट अफ प्राइस धितोपत्र बोर्डबाट अनुमति लिई संस्थागत लगानीकर्तालाई सेयर दिइने एक मूल्य हो, जुन मूल्यमा सबै संस्थागत लगानीकर्ताले सेयर पाउने गर्दछन् र यो प्राइसको नै 10% कममा सर्वसाधारणले सेयर पाउने गर्दछन्। अब हेरौँ कस्ता कम्पनी अर्थात् कस्तो क्राइटेरिया पुरा गरेका कम्पनीहरूले चाहिँ बुक बिल्डिङ विधिबाट चाहिँ आइपिओ निष्कासन गर्न सक्दछन् त। जुन कम्पनीले सेयर निष्कासन गर्दैछ त्यो कम्पनीले निम्न शर्तहरू पुरा गरेको हुनुपर्ने हुन्छ। एक नम्बरमा लगातार पछिल्लो 3 वर्ष नाफामा रहेको हुनुपर्ने हुन्छ। दोस्रो नम्बरमा नेटवर्थ 150% भन्दा बढी हुनुपर्ने हुन्छ, अर्थात् कम्पनीको दायित्वभन्दा कम्पनीको सम्पत्ति चाहिँ 150% चाहिँ बढी हुनुपर्ने छ।
यहाँ 3 नम्बरमा चाहिँ इक्रा रेटिङ अथवा केयर रेटिङबाट चाहिँ औसत भन्दा राम्रो रेटिङ पाएको हुनुपर्नेछ। नेपालमा रेटिङ गर्ने यो दुईटा कम्पनीहरू छन् अहिले, इक्रा र केयर रेटिङ। यिनीहरूबाट चाहिँ औसत भन्दा राम्रो रेटिङ पाएको हुनुपर्दछ। यो औसत भन्दा राम्रो रेटिङ भनेको चाहिँ कस्तो हो भनेर यहाँहरूलाई केही कन्फ्युजन लाग्न सक्छ। 1 देखि 5 लाई चाहिँ पुरा रेटिङ मानेको छ भनेदेखि 3 भन्दा कमलाई चाहिँ औसत भन्दा राम्रो रेटिङ मान्न सकिन्छ। जस्तो त्यहाँ 1, 2, 3 को ठाउँमा चाहिँ A, A plus, B, B plus rating पाएको हुन सक्छ। त्योभन्दा बढी रेटिङ पायो भने चाहिँ औसत भन्दा कमजोर भएको मानिन्छ। त्यस्तो अवस्थामा बुक बिल्डिङ आइपिओ को लागि अनुमति दिइँदैन। चौथो नम्बरमा कम्पनीले चाहिँ साधारण सभाबाट चाहिँ बुक बिल्डिङ विधिमा चाहिँ आइपिओ निष्कासन गर्ने निर्णय गरेको हुनुपर्दछ। यी उल्लेखित शर्तहरू पूरा गरेको कम्पनीले योग्य संस्थागत लगानीकर्तालाई बुक बिल्डिङ मूल्यको बारेमा छलफलको लागि बोलाउने गर्दछ। जब कम्पनीले बुक बिल्डिङ विधिबाट आइपिओ निकाल्ने चारवटा शर्तहरू पूरा गर्दछन्, त्यो शर्तहरू पूरा गरिसकेपछि कम्पनीले चाहिँ आफ्नो इस्यु म्यानेजर र आफ्नो कम्पनीमा लगानी गर्न चाहने योग्य संस्थागत लगानीकर्ताहरूको लागि छलफलमा चाहिँ आउनको लागि आह्वान गर्दछन्। त्यो छलफलमा चाहिँ कम्पनीको तर्फबाट योग्य संस्थागत लगानीकर्ता र इस्यु म्यानेजर समक्ष चाहिँ आफ्नो सेयरको सम्भावित बजार मूल्य, आफ्नो कम्पनीको आर्थिक अवस्था, आफ्नो कम्पनीको व्यवस्थापन क्षमता, वित्तीय विवरण, भावी योजना, त्यो मूल्य प्रस्ताव गर्नुको कारणहरू आदि आदि कागजपत्रहरू चाहिँ कम्पनीले चाहिँ उनीहरूलाई दिने गर्दछ। यसरी त्रिपक्षीय छलफल पछि योग्य संस्थागत लगानीकर्ताहरू यी सम्पूर्ण डकुमेन्टहरू लिएर चाहिँ आफ्नो संस्थामा जाने गर्दछन् र विश्लेषण गरी यसरी त्रिपक्षीय छलफल सकिएको 5 दिनभित्रमा चाहिँ यी संस्थागत लगानीकर्ताहरू आफूले त्यो कम्पनीको सेयरलाई तिर्न चाहेको बिडिङ मूल्य कम्पनीलाई बुझाउनु पर्ने हुन्छ। यसरी विभिन्न छुट्टा छुट्टै संस्थागत लगानीकर्ताहरूबाट कम्तीमा पनि 10वटाबाट कम्पनीले 5 दिनभित्रमा विभिन्न आशय मूल्यहरू प्राप्त गर्नुपर्ने हुन्छ। यहाँ मैले अन्डरलाइन गरेर भनेको छु, कम्तीमा पनि 10वटा संस्थागत लगानीकर्ताबाट 5 दिनभित्रमा यो मूल्यहरू प्राप्त गरेको हुनुपर्ने हुन्छ। यो क्राइटेरिया पनि पूरा नगरिकन धितोपत्र बोर्डबाट अनुमति पाउने सम्भावना हुँदैन। र यो क्राइटेरिया राख्नुको अर्थ भनेको चाहिँ कम्पनी र योग्य संस्थागत लगानीकर्ता बीच मिलेमतोमा प्राइस फिक्स नहोस् भनेर चाहिँ यो क्राइटेरिया राखिएको हो। जुन यसरी प्राप्त विभिन्न मूल्यहरूबाट संस्थागत लगानीकर्ताको लागि छुट्याइएको आफ्नो सम्पूर्ण सेयर बिक्न सक्ने एउटा मूल्य कम्पनीले पत्ता लगाउँछ, जसलाई आधार मूल्य भनिन्छ अर्थात् बेस प्राइस भनिन्छ। अघि मैले भनेको थिएँ सुरुमै आधार मूल्य, त्यही शब्द यहाँ प्रयोग भयो। यसरी कम्पनीले कम्तीमा पनि प्राप्त 10 संस्थागत लगानीकर्ताको आशय मूल्यहरू सहित पत्ता लगाएको आधार मूल्य सो आधार मूल्यको 20% घटी अथवा सो आधार मूल्यको 20% बढी हुन आउने मूल्य र निष्कासन गर्न चाहेको किता उल्लेख गरी संस्थागत लगानीकर्ताको लागि सेयर निष्कासन गर्न धितोपत्र बोर्डबाट अनुमति लिनुपर्ने हुन्छ। यसरी कम्पनीले निष्कासन गर्ने जम्मा किताको 40% संस्थागत लगानीकर्ताको लागि निष्कासन गर्नुपर्ने हुन्छ। जब कम्पनीले चाहिँ सबै शर्तहरू पूरा गरेर चाहिँ धितोपत्र बोर्डमा अनुमतिको लागि चाहिँ निवेदन दिन्छ, त्यसपछि मात्रै धितोपत्र बोर्डले चाहिँ यो निवेदन अनुसार चाहिँ सही छ कि छैन भनेर अध्ययन विश्लेषण गरी उचित देखेमा अनुमति दिने गर्दछ। कम्पनीले सेयर निष्कासनको अनुमति पाएको 10 दिनभित्रमा चाहिँ संस्थागत लगानीकर्तालाई सेयर निष्कासन गरिसक्नुपर्ने हुन्छ। त्यसपछि निष्कासन गरिसकेपछि 4 दिनभित्रमा सबै योग्य संस्थागत लगानीकर्ताले चाहिँ आवेदन दिन सक्नेछ। अब तोकिएको यो 4 दिनभित्रमा सबै योग्य संस्थागत लगानीकर्ताबाट प्राप्त आवेदन निवेदन दिने समय र अन्य आधार सीमाभित्र रही आएका सबै योग्य संस्थागत लगानीकर्ताका आवेदनबाट प्राप्त बोल कबुल मूल्यहरूमध्ये सबैभन्दा बढीबाट सुरु भई संस्थागत लगानीकर्ताको लागि आफूले छुट्याएको सबै सेयर बिक्न सक्ने सबैभन्दा न्यून मूल्य कम्पनीले पत्ता लगाउँदछ, जुन मूल्यलाई कट अफ प्राइस भनिन्छ। यो प्रक्रिया लिलामीको वा अक्सन सेयरको बाँडफाँडसँग मिल्दोजुल्दो भए पनि लिलामी सेयर बाँडफाँडमा जस्तो बढी मूल्य लगाउनेलाई बढी मूल्य नै तिराउने नभइकन सबै योग्य संस्थागत लगानीकर्तालाई एउटै कट अफ प्राइसमा चाहिँ सेयर बाँडफाँड गरिन्छ। यसरी यो प्रक्रिया पूरा गरी बुक बिल्डिङ विधिबाट योग्य संस्थागत लगानीकर्ताले पाएको सेयर भने 6 महिनासम्म दोस्रो बजारमा बिक्री गर्न पाउने छैनन्। यसरी कम्पनीले निष्कासन गर्ने जम्मा किताको 60% सर्वसाधारणको लागि निष्कासन गर्नुपर्ने हुन्छ। यसरी संस्थागत लगानीकर्तालाई सेयर बेचिएको कट अफ प्राइस भन्दा 10% कममा सर्वसाधारणको लागि सेयर इस्यु गरिन्छ अर्थात् जारी गरिन्छ। तर यसरी सर्वसाधारणलाई इस्यु गरिएको सेयर कम्तीमा पनि 50 किता एप्लाई गर्नुपर्ने हुन्छ। जुन यहाँहरूले हल्ला सुनिराख्नु भएको छ, अब चाहिँ 10 किता मात्रै एप्लाई गरेर नपुग्ने रे, कम्तीमा पनि 50 किता एप्लाई गर्नुपर्ने रे भन्ने अहिलेसम्म यो बुक बिल्डिङको लागि मात्रै यो कुरा चाहिँ आएको हो। 50 किता एप्लाई गर्नुपर्छ र प्रति किता रु 100 भन्दा बढी नै अवश्य पनि पर्दछ, किनकि राम्रा कम्पनीहरूको कट अफ मूल्य नै बढी आउँछ र त्यो कट अफ मूल्यको 10% मात्र कम हुँदा हामी सर्वसाधारणको लागि भने 100 रुपियाँ भन्दा बढी नै पर्ने हुन्छ।
अब यसरी निक्लिएको कट अफ प्राइस भन्दा 10% कम मूल्यमा हामीले जुन एप्लाई गरिन्छ त्यो सेयर एप्लाई गर्ने प्रक्रिया भने हामीले अहिले जुन नर्मल तरिकाले फिक्स प्राइसमा चाहिँ हामीले चाहिँ सेयर एप्लाई गरिराखेको छौँ, अर्थात् मेरो सेयरबाट अहिले हामीले जसरी एप्लाई गरिराखेको छौँ त्यहीबाट नै त्यसरी नै हामीले चाहिँ एप्लाई गर्न सकिन्छ। मात्रै फरक हुने भनेको अहिले हामीले चाहिँ 100 रुपियाँ फिक्स प्राइसमा चाहिँ सेयरहरूलाई चाहिँ एप्लाई गर्दै आइरहेको छौँ, तर बुक बिल्डिङको लागि भनेको अहिले नै हामीले 100 रुपियाँमै आउँछ भन्न सकिँदैन। समग्रमा भन्नुपर्दाखेरि नेपालको सेयर मार्केटमा लागू गर्न लागि बुक बिल्डिङ विधिमा अहिलेसम्मको अवस्था र नीति नियमलाई हेर्दाखेरि संस्थागत लगानीकर्ताहरू मात्रै बुक बिल्डिङ विधिमा संलग्न हुनुपर्ने अवस्था देखिएको छ। त्यसपछि संस्थागत लगानीकर्ताहरूबाट जुन कट अफ प्राइस निस्किन्छ त्यो प्राइसको 10% कममा, अर्थात् हामी सर्वसाधारणले भने प्रिमियममा कम्पनीले सेयर इस्यु गरेर हामीले एप्लाई गरे जस्तो मात्रै कन्डिसनमा हामी सेयरहरू एप्लाई गर्नेछौँ। जस्तै योभन्दा केही समय अगाडि चाहिँ शिवम सिमेन्टको सेयर चाहिँ प्रिमियममा इस्यु भएको थियो। त्यस्तै अहिले भर्खरै हेर्ने हो भनेदेखि रुरु जलविद्युत कम्पनीको चाहिँ अहिले हामीलाई जुन चाहिँ 100 रुपियाँ चाहिँ फिक्स प्राइस थियो त्यसमा 20 रुपियाँ चाहिँ प्रिमियम जोडेर 120 रुपियाँमा हामीले एप्लाई गरेका छौँ। बुक बिल्डिङ विधि आइसकेपछि पनि त्यही प्रक्रियाबाट नै हामीले चाहिँ प्रिमियममा सेयर एप्लाई गरे बराबर नै हुनेछ हामी सर्वसाधारणको लागि। त्यसैले यो बुक बिल्डिङ भनेर हामीले धेरै सोचिराख्नु आवश्यकता हुँदैन। भिडियो यहाँसम्म अन्तिमसम्म हेरेर यहाँहरूले बुक बिल्डिङ सम्बन्धी जानकारी लिनुभयो र मलाई साथ दिनुभयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गर्नुभएको छैन भने अहिले पनि लाइक गरिदिनु होला, सेयर गरेर आफ्नो साथीहरूलाई पठाइदिनु होला र केही कुरा बुझ्नु भएन भने कमेन्टमा पनि लेख्नु होला। युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अरू पनि सेयर मार्केट सम्बन्धी विभिन्न भिडियोहरू हेर्न चाहनुहुन्छ भने गुगल अथवा युट्युबमा CIN Binod भनेर सर्च गर्न सक्नुहुनेछ। त्यहाँबाट यहाँहरूले मेरो भिडियोहरू देख्नुहुनेछ, त्यो भिडियोहरू हेरेर जानकारी लिन सक्नुहुनेछ। बाँकी अर्को विषयवस्तुमा अर्को भिडियोमा भेटौँला। यहाँहरूको समय शुभ रहोस्। हस्त नमस्ते।